कलमबाट नमन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2082 साल भाद्र महिनाको आज 22 गते आइतबार भाद्र शुक्ल पक्षको पूर्णिमा तिथि आज लाग्दैछन् चन्द्रग्रहण। यो महाभयङ्कर चन्द्रग्रहण हो र यो चन्द्रग्रहण कुन कुन देशमा लाग्दैछ, कुन कुन ठाउँमा लाग्दैछ, कति बेला लाग्दैछ, कुन कुन देशलाई असर गर्दैछ, ग्रहणमा गर्न हुने कामहरू, गर्न नहुने कामहरू, कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ, हामीले ग्रहण बार्ने कि नबार्ने, सूतककाल कति बेलाबाट सुरु भएको छ, सूतककालमा के गर्नुहुन्छ के गर्नु हुँदैन, समग्रमा म सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्दछु र सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलालाई हामी अगाडि बढाउनेछौँ। र गर्भवती महिलाले के गर्ने, केही खाना खाने कि नखाने कि, बालबच्चा वृद्ध अवस्थाकाले के गर्ने, यौन अवस्थाहरूले के गर्ने र यो ग्रहणकालको सूतक कति बेलादेखि र कुन कुन देशमा लाग्दैछ, यो सूतककालमा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, खाना हुन्छ कि हुँदैन, समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। आज बेलुकाको 10 बजेर 11 मिनटबाट पूर्ण रूपमा चन्द्रग्रहण प्रारम्भ हुनेछ। यसको 9 घण्टा अगाडि सूतककाल प्रारम्भ हुनेछ 1 बजेबाट र यसै गरी रातिको तपाईँको यहाँ पूर्ण रूपमा 1 बजेर 41 मिनटमा यो समाप्त हुनेछ। र यसै गरी मैले समग्रमा यो ग्रहणको बारेमा लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, म 12वटा राशिको बारेमा यो भविष्यवाणी लिएर आएको छु। चन्द्रग्रहण के हो भन्दाखेरि चन्द्रग्रहणको बारेमा हामीले बुझौँ। पहिला चन्द्रग्रहणको बारेमा बुझ्न अति आवश्यक छ। पृथ्वीले सूर्यलाई र चन्द्रमालाई पृथ्वीको परिक्रमा गर्ने क्रममा जब पृथ्वी र सूर्य चन्द्रमाको बीचमा आइपुग्छन् तब चाहिँ सूर्यको प्रकाशलाई चाहिँ पृथ्वीले छेकिदिन्छ। यस्तो अवस्थामा चन्द्रमा या पृथ्वीको छाया देखिने भएका कारणले छायाको यस्तो अवस्था नै चन्द्रग्रहण हो। चन्द्रमाको पुरै भाग छायाले छोपेको अवस्थामा खग्रास चन्द्रग्रहण भन्ने गरिन्छ। चन्द्रग्रहण पूर्णिमा तिथि आज विशेष गरेर भाद्र शुक्ल पक्षको पूर्णिमा दिन र आज भाद्र 22 गते लाग्दैछ भने सूर्य ग्रहण औँसीका दिनमा लाग्दैछ। प्रत्येक औँसी र पूर्णिमा ग्रहण नलाग्नुको कारण या लाग्नुका कारण र बुझ्न धेरै कठिन छ भन्ने कुराहरू शास्त्रले बताउँछ। र म आज तपाईँहरूलाई कुन कुन राशिलाई कस्तो असर पर्छ, चन्द्रग्रहण कुन समयमा लाग्दैछ भन्दाखेरि यो चन्द्रग्रहण स्पर्श आर्थिक सुरुवात विक्रम सम्वत 2082 साल भाद्र 22 गते आइतबार रातिको 10 बजेर 11 मिनटमा प्रारम्भ हुनेछ भने यसै गरी सम्मिलनको समय रातिको 11 बजेर लगभग 15 मिनटबाट तपाईँको लागि मिनटमा चाहिँ यो मध्य जस्तो हुनेछ। त्यसपछि चाहिँ 11 बजेर 56 मिनटमा यो चाहिँ तपाईँको मध्य हुनेछ भने सुरुवात तपाईँको लागि पूर्ण रूपमा, अनि त्यसपछि चाहिँ यसको रातिको 12 बजेर उन्मिल अवस्थामा रहनेछ 38 मिनटसम्म। त्यसपछि चाहिँ पूर्ण रूपमा यो गएर रातिको 1 बजेर 41 मिनटमा चाहिँ यो ग्रहणको कुल समय 3 घन्टा 30 मिनटसम्म रहेको छ। र यो विशेष गरेर आज भाद्र 22 गते लाग्ने पूर्णिमाको दिनमा यो लाग्ने ग्रहणले धेरैलाई असर गर्नेछ। वैदिक धर्म शास्त्र अनुसार ग्रहण सुरु हुनुभन्दा केही समय अघिदेखि नै ग्रहणका सूतक लाग्ने भएका कारणले केही कार्यहरू वर्जित गरिएका छन् भनिएको छ। विशेष गरेर आज 22 गते भाद्र महिनाको रातिको 10 बजेर 11 मिनट ग्रहणको सुरुवात हुने भएका कारणले सूतककाल भने दिउँसोको 1 बजेर 11 मिनटबाट सुरुवात हुनेछ र यसलाई चाहिँ यो समय ग्रहण नसकिएसम्म वृद्ध, रोगी, एकदम कुनै चल्न नसक्ने गर्भवती महिलाले विशेष गरेर भोजन गर्न सकिन्छ र सुत्न हुँदैन, शौचालय जानु हुँदैन, हस्तमैथुनहरू गर्नु हुँदैन, शारीरिक सम्बन्धहरू गर्नु हुँदैन। यस्तो अवस्थामा वर्जित गरिएको छ, निषेध गरिएर भनिएको छ भनेदेखि अब मैले सबैभन्दा पहिला हामीले राशिफलमा म चर्चा गर्नेछु। राशिफलका लागि मेष राशिलाई लाभ छ, वृष राशिलाई सुख छ र मिथुन राशिलाई मान नाश रहेको छ, कर्कट राशिलाई कष्ट रहेको छ, सिंह राशिलाई जीवनसाथीलाई कष्ट छ, कन्या राशिलाई सुख र लाभ रहेको छ, तुला राशिलाई चिन्ता रहेको छ, वृश्चिक राशिलाई दुःख र शारीरिक पीडा रहेको छ र यसै गरी धनु राशिका लागि धनको प्राप्तिको योग छ, मकर राशिका लागि हानिको योग छ भने कुम्भ राशिलाई घात छ भने मीन राशिलाई चाहिँ खर्च बढ्ने योग छ। र यसरी हेर्दाखेरि यो ग्रहण मेष, वृष, कन्या, धनु राशिलाई हेर्दाखेरि शुभ फल हुनेछ, मिल्नेछ र अन्य राशिलाई अशुभ हुनेछ भनेर शास्त्रमा बताइएको छ। म समग्रमा राशिफल लिइसकेको छु। आजको राशिफल।
आजको राशिफल मेष राशिका व्यक्तिहरूलाई आय स्रोतमा राम्रो हुने, धन सम्पत्ति जुटाउन सक्ने, सानो कामले आम्दानीका स्रोतहरू बढेर जाने, श्रमको उचित मूल्याङ्कनहरूको प्राप्ति हुने, व्यापार व्यवसायमा फड्को मार्न सकिने र उपलब्धिहरू प्राप्ति गर्न सकिने र रोकिएका कार्यहरू सम्पन्न भएर जान सक्ने योगहरू र पेसा व्यापार व्यवसायमा तपाईँको थोरै आम्दानीहरू बढ्ने थप ऊर्जाको योगहरू रहेको छ। वृष राशिका व्यक्तिलाई विभिन्न अवसरहरू प्राप्त भए पनि सजग रहनुपर्नेछ। परिस्थिति अनुसार अरूको लागि खर्च गरिदिनु पर्नेछ। तापनि प्रतिष्ठा गरेका कामहरूमा मन लोभाउन सक्ने, विभिन्न व्यक्तिहरूबाट मित्रता आँटेका कामहरू अरूको मुख ताक्नाले पछि परिन सक्ने, श्रमको उचित मूल्याङ्कन भए पनि फलको प्राप्ति हुन नसक्ने योगहरू रहेका छन्। मिथुन राशिका व्यक्तिहरूका लागि हामीले आज शुभचिन्तकले साथ दिनेछन् र भविष्यका लागि केही कर्म सञ्चय गर्ने योगहरू बनेको छ। सामाजिक कामले नाम दाम इज्जत दिलाउनेछ। मेहनत गर्दा कीर्तिमान र यसको प्राप्ति सौभाग्यको योगहरू, थोरै आम्दानी भए पनि आवश्यकता पुरा हुन सक्ने, श्रमको उचित मूल्याङ्कनहरूको प्राप्ति हुन सक्ने योगहरू छ। कर्कट राशिका व्यक्तिहरूलाई आजको दिन दौडधुप हुनपर्ने, अलिकति काममा फाइदा नहुन सक्ने, विभिन्न परिबन्ध चिन्तामा कष्टमा ठुलो भागको आशा राख्दाखेरि विभिन्न वस्तुहरू गुम्ने योगहरू रहेको छ भने आहार विहारमा पनि विचार पुर्याउनु पर्ने योगहरू रहेको छ। अब यसै गरी मैले सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय गुरु र मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूका लागि व्यक्तिगत जीवनमा केही निखरता हुन सक्ने, केही व्यक्तिसँग भेटघाट हुन सक्ने, केही उपहारहरू प्राप्ति हुन सक्ने, केही ऊर्जा आँट जोस र बल पराक्रमको वृद्धि हुने, भौतिक साधनहरू जुट्न सक्ने र केही सरकारबाट केही तपाईलाई सपोर्ट हुन सक्ने देखिएको छ। अब मैले लिएको छु कन्या राशि। कन्या राशिका व्यक्तिहरूलाई केही सफलता प्राप्ति, वाद विवादबाट मुद्दा मामिलाबाट विजय प्राप्ति, दुख नाश र केही शत्रुमाथि विजय प्राप्ति। काममा सजग रहनुपर्ने, परिस्थिति अनुसार तपाईको लागि अलिकति बाधा पुग्न सक्छन्। शत्रुहरूबाट र रोगबाट सजग रहनुपर्ने देखिन्छ। वाद विवाद र मुद्दा मामिलाको योगहरू अलिकति बढी देखिएको छ। अनि यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिका व्यक्तिहरूलाई विभिन्न अवसरहरू आए तापनि लक्ष्य अनुसार काम गर्न सकिएन भने पछि पर्न सक्ने योगहरू रहेको छ। त्यसकारणले सहपाठी अन्य व्यक्तिहरूबाट पुरस्कार प्राप्तिको आशा, केही तपाईको लागि नयाँ चिजको प्राप्ति, कृषि क्षेत्रमा मन सन्तानको योगहरू देखिएको छ भने तपाईको लागि लाभ हुन सक्छ। वृश्चिक राशि लिएको छु। केही वृश्चिक राशिका लागि लाभ उठाउन नसकिए पनि समस्याहरू चाहिँ केही सुजगमा आउनेछन्। कमजोरीहरू सुधार गर्ने अवसरहरू, पशु या अन्य भूमिबाट लाभ मिल्नेछ। टाढीका आफन्तजनहरूसँगको नजिक हुने योगहरू छन्, तत्काल फाइदा मिल्नेछ। परिस्थिति बिग्रन सक्छ, पुरानो सम्झौता गर्दा भङ्ग हुन सक्छ र शुभचिन्तकहरूले साथ लिएर अगाडि बढ्दा केही राम्रो हुन सक्छ। धनु राशि लिएको छु। धनु राशिका व्यक्तिहरूलाई सिद्धान्तमा मतभेद हुन सक्ने देखिन्छ। राम्रो कामहरू गरेर अगाडि बढ्नुपर्छ। मेहनतले तपाईलाई सेवामूलक कामहरूमा लाभ दिलाउन सक्छ। केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिन सक्छन्। त्यस कारणले गर्दा आजको दैनिक राशिफलमा विशेष गरेर केही भौतिक साधनहरू जुटाउने, वाद विवादको योगहरू देखिएको छ। अनि मकर राशिका व्यक्तिहरूलाई आज ज्ञान निखार्ने अवसरहरू प्राप्ति हुनेछ, शुभ समाचार प्राप्ति हुनेछ, दिगो फाइदा काम गर्ने अवसरहरू प्राप्ति हुनेछन्। केही नयाँ व्यक्तिसँग जोडिने योगहरू छ, तारिफयोग्य काम गर्दै अगाडि बढ्न सक्नुहुन्छ। अब कुम्भ राशिलाई अलिकति आज एकदमै चन्द्रग्रहण अनुसार घातक रहेको छ। केही रमाइलो भेटघाटहरू आदि हुन सक्ने योगहरू देखिएका छन्। अलिकति हौसला राखेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला। हतारमा गरेका कामहरू राम्रा हुने छैनन्। वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू आउन सक्ने योगहरू बढी देखिएका छन्। शुभचिन्तकहरूले बाधा पुर्याउन सक्छन्, केही अलिकति अप्ठ्यारो परिस्थिति रहेको छ। अनि मीन राशिका व्यक्तिहरूलाई मेहनतले प्रतिस्पर्धामा अब अलिकति तपाईलाई पछि पार्न सक्छ। देश विदेशको यात्रा गर्ने अवसरहरू प्राप्ति हुनेछ। खर्च अलिकति बढी छ। केही लाभदायक भए तापनि केही वस्तु त्याग गर्नुपर्नेछ। आफन्तजनहरूबाट तपाईँको लागि त्यति राम्रो देखिएको छैन। विभिन्न समस्याहरू आउन सक्छन्। सरसाटप गरेर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। राधेश्याम हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल र मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। मेष राशिलाई लाभ, वृष राशिलाई सुख, मिथुन राशिलाई मान नाश, कर्कट राशिलाई कष्ट, जीवनसाथीलाई सिंह राशिको व्यक्तिलाई जीवनसाथीलाई कष्ट, अनि तपाईको कन्या राशिलाई सुख लाभ, तुला राशिलाई चिन्ता, वृश्चिक राशिलाई दुःखदायी र शारीरिक पीडा, धनु राशिलाई धनको प्राप्ति, अनि यसै गरी मकर राशिलाई हानि, कुम्भ राशिलाई घात, अनि मीन राशिलाई खर्च बढ्ने योगहरू रहेका छन्। यस्तो परिवेश परिस्थितिमा अब तपाईहरूले
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।